वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिष ओमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु सदाका झैँ वार्षिक राशिफल लिएर। आज हामी वार्षिक राशिफल अन्तर्गतको राशिफलको अन्तिम राशि मीन राशिको राशिफल लिएर तपाईहरूका सामु उपस्थित भइसकेका छौँ। मीन राशि हुने विद्यार्थीवर्गहरूका लागि यो वर्ष समग्र रूपमा कस्तो रहनेछ, मीन राशि हुने व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका लागि समग्र रूपमा यो वर्ष कस्तो रहनेछ, अथवा मीन राशि हुने जुन कुनै क्षेत्रमा पनि लागेका व्यक्तिहरूका लागि यो वर्ष कस्तो रहनेछ भन्ने कुरा तपाईहरूको सामु लिएर उपस्थित भइसकेका छौँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनुहोला, किनकि यस कारणले तपाईहरूको सामु हाम्रो भिडियो शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो चाहिँ आउने गर्दछ। हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला। र तपाईहरूलाई ज्योतिषीय परामर्श अथवा ज्योतिषीय ज्ञानहरू सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने हाम्रै ओम ज्योतिष परामर्श केन्द्रको तल रहेको सम्पर्क नम्बरबाट सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब हामी लाग्नेछौँ राशिफलतर्फ। तर त्योभन्दा पहिला समग्र रूपमा यो वर्ष के कस्ता चाहिँ आदि संवत्सरहरू रहेका छन् भन्ने कुराहरूतर्फ म लाग्न चाहे है। यो वर्ष चाहिँ सिद्धार्थी नाम गरेको 53औं संवत्सर चाहिँ रहेको छ भने शालिवानीय शाक्य अनुसार 1947 शालिवानीय शाक्य रहेको छ। इस्वी सम्वत अनुसार 2025 र 2026 यस वर्षमा परेको छ भने नेपाल सम्वत अनुसार 1145 र 1146 परेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब चाहिँ मीन राशि कुन कुन राशिको नामबाट राशि आउने व्यक्तिहरूका लागि मीन राशि रहेको छ भन्नेतर्फ लागौँ। तपाईहरूले कुन कुन राशिको नाम चाहिँ छ र मीन राशि हो कि होइन भनेर कन्फ्युज हुनुहुन्छ भने पनि यसबाट चाहिँ हामीले तपाईहरूको कौतूहलताबाट चाहिँ मेटाउने प्रयास गर्नेछौँ। दि दु थ झ य दे दो च चि यतिबाट राशिको नाम आउने व्यक्तिहरूका लागि मीन राशि रहनेछ। फेरि एकचोटि सुन्नुहोला, दि दु थ झ य दे दो च चि यतिबाट जसको पनि राशिको नाम आउँछ यी व्यक्तिहरूको चाहिँ मीन राशि हुने गर्दछ। र आदरणीय दर्शक एवं श्रोता मित्रहरू, समग्र रूपमा यस वर्ष चाहिँ जग्गा जमिनको प्राप्ति र वाहन सुविधा समेत उपलब्ध हुनेछ। तपाईहरूका लागि अलिकति जग्गा जमिनको चाहिँ प्राप्ति हुनेछ। तपाईहरू बस्ने ठाउँ अथवा चाहिँ तपाईहरूले नयाँ जग्गा जमिनहरू जोड्ने अथवा चाहिँ यस्तो योग चाहिँ तपाईहरूको यो वर्षमा देखिन्छ। अथवा वाहनको सुविधा समेत चाहिँ उपलब्ध हुनेछ। तपाईहरूले गाडी वाहनहरू जोड्ने चाहिँ योग पनि यो वर्षमा समग्र रूपमा देखिन्छ भने जग्गा जमिनहरू पनि तपाईहरूले तपाईको बढ्दै जानेछ। तपाईहरूले किन्ने, खरिद गर्ने अथवा चाहिँ नयाँ नयाँ चाहिँ जोड्ने अथवा चाहिँ गाडी वाहनहरू साधनहरू किन्ने पनि योग चाहिँ तपाईको देखिन्छ। मुद्दा मामिला र झैझमेलामा फस्ने डर भएकाले होसियार भएर चाहिँ सोचेर मात्र कसैलाई विश्वास गर्नुहोला। तपाईहरूले चाहिँ अलिकति मुद्दा मामिलामा झैझमेलामा फस्ने चाहिँ सम्भावना अलिकति बढी हुन्छ। अलिकति सोच्दा बोल्दा अलिकति होसियार भएर बोल्नुहोला। आफूले गरेको कामले के के चाहिँ प्रभाव पार्छ, अरू व्यक्तिहरूलाई कस्तो कस्तो खालको चाहिँ प्रभाव पार्छ भन्ने कुरा चाहिँ सोचेर बोल्न चाहिँ अनुरोध गर्दछु। किनकि मुद्दा मामिला र झैझमेलामा फस्ने चाहिँ देखिन्छ भने अलिकति होसियार गरेर मात्र तपाईहरूले झट्ट छिट्टो चाहिँ कसैलाई विश्वास गर्न पनि भएन। अलिकति होसियार गरेर अलिकति राम्रो व्यक्तिलाई चुनेर मात्र विश्वास गर्नुहुन अनुरोध गर्दछु। तपाईहरूले विश्वास गर्नुहोला। अब्जस खप्नुपर्नेछ, तपाईहरूले चाहिँ अब्जस खप्नुपर्नेछ। अब्जस खप्नु परे पनि नोकरी र सामाजिक क्षेत्रबाट मान सम्मान चाहिँ मिल्नेछ। तपाईहरूलाई अब्जसहरू खप्नु परे पनि व्यक्तिहरूले नराम्रो भने पनि तपाईहरूलाई नोकरीमा तपाईहरूले गरिराखेको कार्यमा र सामाजिक क्षेत्रमा तपाईहरूले समाजसेवाहरू गर्नुहुन्छ अथवा सामाजिक व्यक्तिहरू पनि हुनुहुन्थ्यो भने तपाईहरूलाई चाहिँ मान सम्मान चाहिँ मिल्नेछ। व्यापार व्यवसायबाट सामान्य लाभ हुनेछ। तपाईहरूलाई त्यति धेरै राम्रो चाहिँ फाइदा मनज्ञ आम्दानी चाहिँ गर्न सक्नुहुन्छ भनेर पनि भन्न सकिँदैन, तर तपाईहरूको आम्दानी पनि नहुने चाहिँ होइन। व्यापार व्यवसायबाट सामान्य लाभ चाहिँ तपाईहरूले लिन सक्नुहुन्छ। पारिवारिकमा माङ्गलिक कार्यहरू हुने चाहिँ सम्भावना अलिकति बढेर जान्छ। तपाईहरूको माङ्गलिक कार्यहरू हुने, धार्मिक कार्यहरू, दैविक कार्यहरू, घरमा चाहिँ विवाह व्रतबन्ध आदि कार्यहरू चाहिँ हुने सम्भावना अलिकति बढेर जान्छ भने कुटुम्ब आदिको चाहिँ वृद्धि हुने योग समेत।
तपाईहरुको चाहिँ देखिन्छ। तपाईहरुको कुटुम्बको पनि वृद्धि हुने योग देखिन्छ। घरमा चाहिँ नयाँ नयाँ अथवा चाहिँ कोही बच्चाहरू जन्मिने अथवा चाहिँ नयाँ व्यक्तिहरूको आगमन हुने चाहिँ सम्भावना तपाईहरुको देखिन्छ। अब समग्र रूपमा हामीले महिनागत रूपमा चाहिँ 2082 साल चाहिँ मीन राशिका लागि कस्तो रहनेछ भन्ने कुरा चाहिँ तपाईहरुको सामु म बताउन गइरहेको छु। वैशाखमा चाहिँ तपाईको हानि नोक्सानी हुनेछ। तपाईको वैशाखमा चाहिँ हानि नोक्सानी हुने चाहिँ योग देखिन्छ। तपाईहरुले अलिकति कार्य गर्दा अलिकति होसियार भएर कार्य गर्नुहोला, केही हानि नोक्सानी चाहिँ तपाईहरुको हुन सक्छ भने जेठमा चाहिँ अप्रत्याशित रूपमा चाहिँ तपाईहरुको धन लाभ हुनेछ। तपाईहरुले नसोचेको ठाउँबाट चाहिँ धनहरू प्राप्त गर्ने, नसोचेको ठाउँबाट चाहिँ आकस्मिक रूपमा चाहिँ तपाईहरुले धन लाभ प्राप्त भएर मन चाहिँ फुरुङ्ग आनन्दित र फुरुङ्ग तपाईको चाहिँ जेठ महिनामा हुनेछ। असारमा चाहिँ स्वास्थ्यमा चाहिँ बाधा आउनेछ। अलिकति स्वास्थ्यमा चाहिँ ख्याल गर्नुहोला, स्वास्थ्यलाई मध्यनजरमा राखेर कार्यहरू गर्नुहोला। असारमा चाहिँ अलिकति स्वास्थ्यमा बाधा आउनेछ, मौसमी रुवाखोकी इत्यादि समस्याहरू देखिन सक्छ। श्रावण महिनामा आर्थिक सङ्कट र ऋण वृद्धि देखिन्छ। तपाईहरुको आर्थिक सङ्कट अलिकति आर्थिक सङ्कट भइसकेपछि अर्थ व्यवस्थापनमा तपाईहरुलाई थोरै गाह्रो चाहिँ हुनेछ भने चाहिँ अलिकति ऋणको पनि वृद्धि हुनेछ। तपाईहरुले चाहिँ अरूलाई तिर्न पर्ने पैसाको पनि अलिकति वृद्धि हुनेछ। ऋण लिने बेलामा अलिकति होसियार भएर आफूलाई चाहिएको क्षेत्रमा मात्रै ऋण लिएर कार्यहरू गर्नुहोला। भाद्र महिनामा चाहिँ तपाईहरुको शत्रुको नाश र सुखको चाहिँ वृद्धि हुनेछ। तपाईहरुको बारेमा नराम्रो सोच्ने व्यक्तिहरू, यसको चाहिँ नराम्रै होस्, यसले गरेका कार्यहरू बिग्रिउन् भन्ने सोच्ने व्यक्तिहरूका लागि पनि तपाईहरुको अलिकति भाद्र महिनामा चाहिँ नाश हुनेछ, शत्रुहरूको नाश हुनेछ भने सुखको पनि वृद्धि हुनेछ। तपाईहरुको चाहिँ भौतिक सुख सुविधाहरू बढ्नेछ अथवा मन फुरुङ्ग आनन्दित हुनेछ, सुख सुविधाहरूको पनि वृद्धि हुनेछ। असोज महिनामा लामो यात्रा र खर्चको वृद्धि देखिन्छ। तपाईहरुको लामो यात्रा, तीर्थ व्रतहरूमा जाने सम्भावनाहरू देखिन्छ। तीर्थ व्रत यात्राहरू अथवा कहीँ चाहिँ घुम्न जाने योगहरू पनि देखिन्छ भने खर्चको पनि वृद्धि हुनेछ। अब्भियसली पक्कै पनि तपाईहरुको कहीँ गएर घुमिसकेपछि खर्चको वृद्धि त अब्भियसली पनि हुने नै छ। कार्तिक महिनामा स्वास्थ्यका लागि चाहिँ यो धन चाहिँ खर्च गर्नुपर्नेछ। तपाईहरुले आफ्नो स्वास्थ्यका लागि अथवा परिवारको स्वास्थ्यका लागि अथवा जुन कुनै व्यक्तिका लागि स्वास्थ्यका लागि चाहिँ खर्च गर्नुपर्ने चाहिँ देखिन्छ कार्तिक महिनामा भने। मङ्सिरमा चाहिँ मानहानि देखिन्छ। तपाईहरुलाई चाहिँ तपाईहरुले जुन ठाउँमा हुनुहुन्छ, जुन ठाउँमा चाहिँ व्यक्तिहरूले तपाईलाई मान सम्मान दिनुपर्ने हो तपाईलाई चाहिँ तर दिने छैनन्। त्यही भएर तपाईले अलिकति होसियार भएर सोचेर बुझेर काम गर्नुहोला। आफूले गरेको कामले के कस्तो असर पार्छ भन्ने कुरा सोचेर बुझेर मात्र काम गर्नुहोला। पुस र माघ महिनामा चाहिँ धन र सुख सम्पत्ति वृद्धि हुनेछ। तपाईहरुको पुस महिनामा पनि धन र सुख सम्पत्तिको वृद्धि हुनेछ अथवा माघ महिनामा पनि समग्र रूपमा धन सुख सम्पत्ति एवं वृद्धि हुनेछ। त्यही भएर अलिकति चाहिँ आफूले राम्रो काममा चाहिँ समय व्यतीत गर्नुहोला, अल्छी नमानिकन कार्यहरू गर्नुहोला। तपाईको यो समयमा चाहिँ धनको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, तपाईहरुले गरेका कामहरू सफल हुनेछन्। अलिकति होसियार भएर यो समयमा कार्यहरू गर्नुभयो भने अवश्य पनि तपाईहरु सफल हुने सम्भावना देखिन्छ। फाल्गुन महिना र चैत महिनामा आम्दानी बढ्दा खर्च हुनेछ। आम्दानी पनि तपाईहरुको बढ्नेछ फाल्गुन महिनामा, चैत महिनामा, र खर्च पनि तपाईहरुको समग्र रूपमा बढ्नेछ। र तपाईहरुले यो महिनाभरि चाहिँ यो वर्षभरि नै चाहिँ गरेका कामहरू केही कुराहरू अपुरा थिए, केही कुराहरू गर्न बाँकी थिए भने पनि चैत्र महिनामा तपाईहरुका सबै कामहरू चाहिँ पुरा हुनेछन्। तपाईहरुले अगाडिबाट रोकेका कामहरू पनि बन्नेछन् भन्ने सम्भावना अलिकति बढेर जानेछ तपाईहरुको, र अलिकति सोचे अनुसारको कामहरू पनि हुनेछ। अब हामीले तपाईहरुलाई समग्र रूपमा तपाईहरुले कुन कुन महिनामा चाहिँ नयाँ कार्यहरू सुरु गर्ने, अब चाहिँ अरू कुन कुन महिनामा चाहिँ तपाईहरुले कार्य गर्दा चाहिँ उचित हुन्न, गरिराखेका कामलाई नै निरन्तरता दिने भन्ने कुरा चाहिँ म तपाईहरुलाई बताउँछु। तपाईहरुको चाहिँ आर्थिक रूपमा, मानसिक रूपमा, सांस्कृतिक रूपमा, धार्मिक रूपमा कुन कुन महिना चाहिँ तपाईहरुका समग्र रूपमा राम्रा रहेका छन् भन्नेतर्फ जाउँ। तपाईहरुको जेठ महिना चाहिँ शुभ रहेको छ, भदौ महिना चाहिँ शुभ रहेको छ, पुस महिना चाहिँ शुभ रहेको छ भने माघ महिना पनि तपाईहरुको शुभ रहेको छ। यी महिनाहरूमा तपाईहरुले नयाँ कार्यहरू सुरु गर्ने सोच्नु भएको छ यो वर्षमा भने यो महिनामा सुरु गर्नुहोला, नत्र चाहिँ अरू महिनामा आफूले गरिराखेका कामलाई निरन्तरता दिनुहोला, नयाँ कार्यहरू सुरु सकेसम्म नगर्नुहोला। यदि तपाईहरुले नयाँ कार्यहरू सुरु गर्ने सोच्नु भएको छ भने पनि अब चाहिँ तपाईहरुले त्यो दिनको बेलाहरू हेरेर शुभ पक्ष शुभ समय चाहिँ हेरेर सुरु गर्नुभयो भने सम्भावना सफल हुने सम्भावना अलिकति बढेर जानेछ। तपाईहरुलाई हामीले बताएको राशिफलका कुराहरूलाई मध्यनजर गरेर तपाईहरुले वर्षमा चाहिँ कार्यहरू गर्नुभयो भने तपाईहरु अवश्य पनि चाहिँ सफल हुनुहुनेछ। अब आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरुलाई चाहिँ यो वर्षको चाहिँ एकदम धेरै धेरै मंगलमय शुभकामना दिन चाहन्छु। र आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब हाम्रो मीन राशिको राशिफल चाहिँ सकिएको छ भने तपाईहरुलाई अरू पनि केही कुराहरू जान्न, बुझ्न, सिक्न मन छ भने हाम्रै ओम ज्योतिष परामर्श केन्द्रको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। र तपाईहरुले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने अल नोटिफिकेसन बेललाई अलमा राख्न नबिर्सिनुहोला, किनकि त्यस कारणले शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो चाहिँ तपाईहरुका सामु हाम्रो भिडियो पुग्नेछ र तपाईहरुले यस्तै धार्मिक ज्ञानवर्धक भिडियो चाहिँ हेर्न, बुझ्न, सिक्न चाहिँ पाउनुहुनेछ। हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर पनि गरिदिनु होला। जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अर्को दिन अर्को भिडियोका साथमा भेट्ने बाचा र प्रतिज्ञा गर्दै आजको भिडियोबाट बिदा हुन्छौँ। हस्त, धन्यवाद, शुभ दिन, शुभ समय।